अगाडि बढेँ। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु फल्गुनन्द फिल्म्स प्रालीका प्रोपाइटर दिनेश लिङ्देनजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पालो थियो मेनका लौनियाज्यूको।
हाम्रो भाषा संस्कार संस्कृतिसँगै समाजको लागि निरन्तर निष्ठापूर्वक लागि परिरहनुहुने केही व्यक्तित्वहरूलाई आयोजकको तर्फबाट सम्मान गरिनेछ र प्रशंसा पनि गरिनेछ। यो बेहोरा मैले पेश गरेँ। अब एफएलएफ अवार्ड यो चाहिँ के भने हामी सबैको हो, लिम्बूजन्य समुदायको त हो नै, लिम्बू इतरका समुदायको पनि हो जस्तो लाग्छ। हामी बिचको चाहिँ एउटा चिनारी पहिचान नै यही हो। सबैले सम्मान, सबै एकअर्कालाई स्वीकार्दै यस्ता अवार्डहरू गर्दै जानुपर्छ भन्ने मान्यताका साथ यो अगाडि बढेको छ।
यसरी नै आफ्नो जातिका आफ्नो भाषिक गीत सङ्गीतहरूलाई पनि माया गरिदिनुहोस् र आफ्नो भाषिक जातिका एवार्डहरूमा नै उपस्थित भइदिनुहोस्। तपाईँहरूले अझै राम्रो राम्रो गीतहरू ल्याउनुहोस्, हामी पनि ल्याउँछौँ। तपाईँ हामी सबै मिलेर नै हाम्रो भाषा संस्कृतिका गीत सङ्गीतहरूलाई चाहिँ अझै धेरै अगाडि बढाउनु पर्नेछ।
भाषा, लिपि, संस्कृति र सामाजिक कार्यहरूको मूल्याङ्कन गर्दै म लगायत उहाँहरू दुईजनालाई जुन सम्मान गर्नुभएको छ, यसको लागि म हृदयदेखि नै हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
लिम्बू समुदायमा जुन फिल्मले आज एवार्ड प्राप्त गरेको चाहिँ छ, त्यसका निर्देशक, कलाकार लगायतका सबै मित्रहरूलाई पनि हार्दिक। र यो क्षेत्र अत्यन्तै समाजको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। समाज रूपान्तरणको लागि, समाज परिवर्तनको लागि, सभ्य समाज निर्माणको लागि, सुसंस्कृत समाज निर्माणको लागि यो सांस्कृतिक विधा भनेर भनेको अत्यन्तै प्रभावकारी र सशक्त विधा हो। त्यसमा पनि नेपाल बहुजाति, बहुभाषी, बहुधार्मिक विविधतायुक्त भएको मुलुकमा तपाईँ विशेष गरिकन लिम्बू समुदायलाई केन्द्रबिन्दु बनाएर जुन ढङ्गले यो क्षेत्रमा, चलचित्र क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा जुन प्रकारको योगदान गरिरहनु भएको छ तपाईँहरूले, त्यो अत्यन्तै नेपालको इतिहासमा, नेपालको राष्ट्र निर्माणको इतिहासमा, नेपाली समाजको सभ्यता, सुसंस्कृत समाजको निर्माणको यात्रामा तपाईँहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसकारणले तपाईँहरूको भूमिका भनेर भनेको राष्ट्रको अभिन्न अङ्ग हो। केवल अघि पूर्व कार्यक्रम सञ्चालक मित्रले भन्नुभयो गहना मात्र होइन, यो राष्ट्रको लागि गौरव पनि हो चाहिँ, अत्यन्तै ठुलो तपाईँको महत्त्वपूर्ण एउटा विधा पनि हो चाहिँ। त्यस कारणले गर्दाखेरि तपाईँले यही रूपले आत्मसातीकरण गर्दै कलाकार मित्रहरूले मैले देशको लागि, जनताको लागि र समाजको लागि र समाजको सुसंस्कृत बनाउनका लागि र सभ्य समाज निर्माण गर्नका लागि केही न केही योगदान गरिरहेको छु, समाज निर्माणका लागि केही न केही आफ्नो त्याग गरिरहेको छु भन्ने गौरवपूर्ण भावनाका साथ लिनुहुनेछ। राज्यले निश्चित रूपले त्यो ढङ्गले ग्रहण गर्नेछ, लोकतान्त्रिक राज्यले त्यो ढङ्गले ग्रहण गर्नेछ। विगत कालको राज्यको प्रणाली निश्चित रूपले एक जातीय बहुजातीय मुलुक भएको मुलुकमा एक जातीय प्रकारको राज्य प्रणाली थियो, साम्प्रदायिक प्रकारको राज्य प्रणाली थियो। त्यसले एक भाषा, एक धर्म, एक संस्कार र एक संस्कृतिलाई मात्रै मान्यता दिएको थियो र अरू बहुभाषी मुलुकमा अरू भाषा, अरू धर्म, अरू संस्कार संस्कृतिलाई उपेक्षा गरिरहेको अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ एक प्रकारको साम्प्रदायिक प्रकारको संस्कार र संस्कृतिको विकास भएको थियो र त्यस प्रकारको साम्प्रदायिकताले चाहिँ मुलुकमा राष्ट्रिय एकीकरण गर्न सकेन। राज्य पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बहुजाति, बहुभाषा, बहुधर्म भएको मुलुकमा चाहिँ सबैको बिचमा बृहत्तर प्रकारको एकीकरणको जरुरी थियो। तर एउटा साम्प्रदायिक प्रकारको संस्कार र संस्कृतिले गर्दाखेरि राज्य एकीकरण हुन सकेन, राष्ट्र एकीकरण हुन सकेन। एउटा नेपाल त बन्यो, तर पनि चाहिँ भाषा, धर्म, संस्कार, संस्कृति र मनोविज्ञानको हिसाबले एउटै बन्न सकेन। त्यस कारणले गर्दाखेरि यसलाई एउटै कसरी बनाउने हो त, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कसरी एउटै बनाउने हो त भन्दाखेरि यो राष्ट्र निर्माणको अभियानको क्रममा सबै भाषा, सबै धर्म, सबै संस्कार र संस्कृतिहरूलाई फल्न दिनुपर्छ, फुल्न दिनुपर्छ, सबैलाई अवसर दिनुपर्छ, सबैलाई मौका दिनुपर्छ। जो उत्पीडनमा परेका छन् विगत कालमा सबैलाई उठाउनुपर्छ, सबैलाई उत्थान गर्नुपर्दछ र मात्रै सबैको समान प्रकारको सम्मान र कदर भयो भने मात्रै सही अर्थमा चाहिँ एकताको भाव पैदा हुन्छ। सही अर्थमा सबै जाति, सबै भाषा, सबै संस्कृतिको बिचमा एकताको भाव पैदा हुन्छ। अन्यथा सांस्कृतिक रूपले भेद भइरह्यो, भाषिक रूपले भेद भइरह्यो भने राष्ट्र एकीकरण हुन सक्दैन। त्यसैले राष्ट्र एकीकरणको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बहुजाति, बहुभाषा, बहुधर्म भएका मुलुकको सन्दर्भमा सबैको चाहिँ सम्मान गर्नुपर्छ, सबैको सत्कार गर्नुपर्छ, सबैलाई राज्यले उत्तिकै।